अस्तिको भिडियोमा चाहिँ नि मैले टुरे पसलको पुरानो बजारको बारेमा कुरा गरेको थिएँ। त्यो भिडियो हेर्दा चाहिँ नि अलिअलि भावुक पनि भएँ। यो जुन देखिरहनु भएको रोड चाहिँ यो पुरानो रोड हो कि टुरे पसलको पुरानो रोड हो, हुलाक मार्ग। अनि गुलाफी कलरको भवन घर चाहिँ नि हाम्रो तमु समाजको भवन घर। अनि यही रोडबाट चाहिँ नि आउने जाने गर्थ्यो। त्यो पारिपट्टि चाहिँ नि लमजुङ वारिपट्टि चाहिँ नि तनहुँ हो कि। अनि झुप्प परेको रुख चाहिँ शिव मन्दिर, एकदम ठुलो मेला लाग्थ्यो अरे फाउ पूर्णिमा पहिला। अनि यहाँ चाहिँ नि नाली बनाउँदै रहेछ, बाटो एकदम खत्तम थियो। यो चाहिँ नि अब एक दुई वर्षमै न पिच गर्ने भनेर नाली बनाएको रहेछ। अब आधा बाटोसम्म त नाली बनिसकेको रहेछ, के अरे पिच बनिसकेको रहेछ। अब आधा छ, अनि त्यही भएर अब एक दुई वर्षमै न बनाउने रे भन्दै थियो, त्यस्तो हल्लाहरू सुनेको थियो। अनि यो आशा गरौँ अर्कोचोटि जाने बेलामा चाहिँ नि बाटो सबै बनिसकेको होस्, राम्रो होस्, अनि सर्र चिल्लो बाटोमा सर्र हिँड्न पाऊँ भन्ने आशा गरौँ है। पहिला हामी गाउँबाट तल झर्ने बेलामा त एउटा दुईवटा घरहरू मात्रै थियो कि है। यो घरहरू त सबै पछि बनेको, त्यति बेला त कस्तो यो बाटो हिँड्दा नि कस्तो डर लागेको जस्तो हुन्थ्यो। अहिले त घरै घर भएको रहेछ। अझै हामी नेपाल जाने बेलामा झन् अझै तिन चारवटा घरहरू त अझै थपेको रहेछ, कस्तो रमाइलो भएको रहेछ। अब आशा गरौँ अर्कोचोटि जाने बेलामा झन् धेरै होस्, रमाइलो होस्, झन् बाटो नि पिच हुन्छ भने झन् रमाइलो हुन्छ होला। अब छिट्टै जान पाऊँ भन्ने आशा गरौँ है।